भाइ बहिनीको डिपी राखेर बिग म्याच भनेर पुरा फ्यान पेजमा हालेर अनि बिग म्याच खेल्ने।
दुईजनालाई सपोर्ट मात्र गरेको, मैले कन्ट्र्याक्ट साइन गरेको छैन। म के गर्छु के गर्दिनँ।
त 9-10 हजार मान्छेले हेर्छ, लाखौँ मान्छेले हेर्छ, करोडौँ मान्छेले हेर्छ नि त, होइन र?
हो नि।
हो नि, हो नि, त्यो त हो।
अनि त्यो जस्तो तपाईँहरूको ब्रडमा 200-300 मान्छेहरू कुरा सुन्न आउँछ, मतलब त्यो होइन, तपाईँले जहिले फाइदा लुट्ने कामहरू गर्नु भएन नि त तपाईँको लाइफमा।
उम्,
जस्तै म पनि भोलि, म पनि मिठो, मलाई पनि मिठो बोल्न आयो, म पनि भोलि फोटो राखेँ, तपाईँहरूको टाइम पास हो एउटा, तपाईँहरूलाई होइन एउटा के भन्छ आमाहरू हुन्छ दबाई खाने बाटो, भाइ बहिनीलाई हेरेर तपाईँको होइन डिप्रेसनदेखि हरेक कुराहरू रोगहरू निको भएको छ, त्यो कुरालाई हामीले एप्रिसिएट गरेर रेस्पेक्ट गर्छ कि।
छ नि त लौ, अहिले पनि त हामी खान्छ नि जेबी ए लेजेन्ड दबाई बिहानै बेलुका छ।
तर यो जहिले तहिले होइन, जहिले तहिले जहिले तहिले जहिले तहिले नाम बेचेर म यो मेरो ब्रडमा आएको मेरो मान्छेहरू आउँछ, जसले पनि गर्न सक्छ नि यार, हामीले गर्न सक्दैन, हामीले राम्रो बोलेर चाहिँ भ्युवर्स तान्न सक्दैन, सक्छ नि त। हामी यस्तो त हिँड्दैन, हामी त
बाबु यो छोरा म बोले है, यो छोरा म बोले बाबु दिदी जस्तो मान्छे हो, सम्झाउन सक्दैौ नि बाबु भित्रभित्र, दिदी यस्तो नगर्नु असर पर्छ बा।
आउँदैन। होइन होइन, एकचोटि होइन, यस्तो ठुलो कुरा गर्नु हुँदैन नि त आमा, ठुलो कुरा गर्नु हुँदैन नि त, मलाई के गर्दैन त्यो गर्दैन भन्ने कुरा होइन नि त।
होइन होइन बाबु दिदी हो नि बा, तिम्रो दिदी हो, तिमीले सम्झाउन सक्दैौ नि बाबु, भित्रै
होइन, दिदी सिदी कुराको होइन कि यहाँ सोसियल मिडियामा कोही पनि त्यो हुँदैन।
नगर्नु भएको त्यस्तो होइन नि बाबु।
सोसियल मिडियामा सबैले दुनियाँले मान्छे, इभेन यहाँ पनि जस्तै तपाईँहरू 9जना मात्र मान्छेहरू हुनुहुन्छ होइन, यहाँ 300 400जना लगभग 400जना मान्छे, 400जना मान्छे उनीहरू कहिल्यै पनि बोल्दैन, कहिल्यै पनि ब्रडमा आउँदैन, तर उनीहरूले पनि रियल माया गरेको हुन्छ नि त।
उम्, छ छ। हो नि।
ट्याप ट्याप गर्नेदेखि लिएर हरेक कुराहरूमा उनीहरूको पनि राइट हुन्छ नि त, होइन र? अनि यो जहिले जुकै मेरोमा अब जस्तै आशा आमाले खोल्नुभयो, आशा आमाले कहिले फाइदा उठाउनु खोज्नु भएको छैन नि त, उठाउने होइन नि त, फाइदा उठाउने होइन नि त।
त्यस्तो त होइन, मैले त त्यस्तो कहाँ हामीले गर्दै गर्दैन नि त।
अनि जहिले तहिले भनेको छ, अनि ठुलो ठुलो कुरा गरेर हुँदैन नि त। सोसियल मिडियामा आइसकेपछि आफ्नो हुन्छ, हरेक कुराहरू हुन्छ, बोल्न हामीलाई पनि आउँछ कि हामी कति कुराहरू तपाईँलाई थाहा छ होला, हामी कति लाइभहरू खोल्थ्यो, कति बोल्थ्यो, दुनियाँमा गर्थ्यो, आजभोलि हामी चुप्पा लागेर बस्छ। अहिले स्टिल पनि तपाईँलाई थाहा छैन होला होइन, तपाईँलाई फेक आइडीहरू हाम्रो कस्तो आइडीहरू छ, म लेजेन्ड आइडीबाट हाल्दैन होला। अहिले पनि कोही मान्छेले नराम्रो भने नि म मेरो फेक आइडीबाट मैले उसलाई कुदाइहालेर भिडियो हटाउन लगाइहाल्छु कि म त्यो अगाडि म होइन भनेर हिँडे पनि मेरो मनले मान्दैन, मलाई चित्त बुझ्दैन,
उम्, हो नि। हामी त अझै कति ढुक्क भएर बस्छौँ यहाँ।
त्यस्तो गरेर हिँड्छ हामी चाहिँ।
ए बाबु हामी त बाबु मेरो लेजेन्ड छोरा छ, हाम्रो जेबी छोरा छ भनेर हामी लाइफमा ढुक्कै भएर बस्छौँ।
अनि यहाँ नौ
अनि कहिले कहिले बाबुहरूले खोल्दा पनि जान्थ्यो कि
त्यही त।
ढुक्क भएर बस्नु, ढुक्क भएर बस्नु तपाईँहरू।
अनि आमा जस्तो मान्छे गयो अनि छोराहरूलाई कहिले कहिले मन दुख्दो रहेछ, मन दुखेर मन अब के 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 बोल्न थाल्छन्। अनि मलाई फेरि अप्ठ्यारो लागेर म अहिले बाबुहरूको आमा आउँदैन भनेर नसोच, म ट्याप ट्याप गर्छु तलबाट। अनि बाबुहरू बोल्दा बोल्दै फेरि अब मन कहिले कहिले त्यस्तै बोली चिप्ल्यो भने जस्तै अब के के बोल्न थाल्छन्, ए लौ छोराहरू बोल तिमीहरू म भनेर निस्केर अब म आउनै छोडेँ।
होइन, त्यस्तो
नाम खराब गरेछ, कसले दियो अधिकार तिमीहरूलाई? बरु भिख माग्छु भने माग हो कि म आएर हानिदिन्छु, दुई चारवटा लाइन हानिदिन्छु, बरु भिख माग।
म पनि
मेरो फ्यामिलीलाई के अरे बाल बच्चा पाउनु छैन, मलाई भिख दिनुहोस् भन्नुहोस्, आएर म हानिदिन्छु आफै आएर। लाइभमा बसेर धम्की दिएको छ, म को चिनेको छैन रे, अझ यस्तो धम्की दिइरहेछ अझ।
त्यही त
कति मान्छे गए, कति मान्छे आए, नेपाल अधिराज्यका मान्छे आउँदैन त हामीलाई माखा मार्न सकेनन्। अनि त्यो जहाँबाट यसले माखा मार्न सक्थ्यो हामीलाई?
जस्तो यस्तो रे कि म को हो, म को हो मलाई थाहा छ, म को हो, ए आमा हाँसो लाग्छ।
तँलाई किन्ने पैसा छ हामीसँग कुरा गर्छ यार, धम्की पो दिन्छ त नि।
त्यही त को हो त, त्यो त भाइ बहिनीको नाम नबेचिकन ब्रड खोलेर देखायो त, फोटोहरू हटाएर यतिकै अञ्जली कोइराला मात्र नाम लेखेर मात्र आइज त, त्यसपछि त को हो हामीले चिन्छ। त्यो भाइ बहिनीको नाम बेचेर चाहिँ होइन त्यो आएर म को हो भन्ने कुराहरू नहोर कि, थाहा छ नि।
हाम्रो को हो दुनियाँलाई थाहा छ कि हामी को भनेर, चिनाउनु पनि जरुरत पनि छैन कि। ल अहिले एलिजाको नाम फोटो राखेको छ, अनि म को हो त्यहाँ को छ बाहिर मान्छे त्यहाँ केटा होइन। यसले चाहिँ गल्ती गरेको छैन, गल्ती गरेपछि यसले माफी के अरे यसले सजाय भोग्नै पर्छ, यसको धेरै गल्ती छ। आयुष एलिजाको नाम बेचेर बिग म्याच खेलेको छ बार बार होइन, एकचोटि होइन बार बार खेलिरहेछ। यसले गल्ती धेरै गरेछ, यसलाई सघाउने काम चाहिँ नगर्नु होला। अघि हामीले पनि हानबहादुर हामीले सबै अघि बसेर लाइभ होइन हानबहादुर बिग म्याच नखेल्नु भनेर फेरि बिग म्याच खेलेर मरेछ।
होइन, अघि अनि अघि क्यान्सल भनेको त आन्टीले।
नर्मली चाहिँ आशा दिदी खेल्नुहुन्छ, हामी खेलिन्छ, नर्मली यत्तिकै खेल्नु न। बिग म्याच चाहिँ बनाएर त्यो पुरै त्यो फ्यान पेजमा आयोजित पोस्टर टाँसेको छ त्यो, अनि त्यो पोस्टर भाइरल भयो भने के हुन्छ, ओहो आयुष एलिजाको मान्छे चाहिँ बिग गेम बिग म्याच खेल्दो रहेछ, यसरी जनता पनि बिग म्याच खेल्दो रहेछ भनेर कति बेइज्जत हुन्छ, नराम्रो हुन्छ कि। यत्तिकै खेल्नु, यति राम्रो नराम्रो हामी नखेल्ने भने होइन, यत्तिकै तपाईँ पनि खेल्नुहुन्छ, म पनि खेल्छु, अरू कोही पनि खेल्छ कि।
अनि आयुष र एलिजाको डिपी राखेको छ, बिग म्याच खेल्ने बित्तिकै अनि फ्यान पेजले हालिरहेछ। मलाई कहाँनिर रिस उठ्यो भनेपछि फ्यान पेजले हालिरहेको थियो कि दुई तिनवटा फ्यान पेजले। अनि त्यो फ्यान पेज भाइरल हुने बित्तिकै त त्यो त कहाँ पुग्छ त, आयुष एलिजाको ठाउँमा पुग्दैन त, पुगिहाल्छ नि। उनीहरूले न भन्न मिल्छ न के गर्न मिल्छ। यसरी खेल्ने होइन नि त, कमसेकम सल्लाह अनुसारले खेल्न पर्छ। त त्यही पनि नर्मल खेली खेले हुन्छ त। अनि बिग म्याचै बनाएर डिपी बनाएर खेल्यो त त्यो त ओहो, बाहिरी मान्छेले के सोध्छ, आयुष एलिजाका मान्छे त बिग म्याच खेल्दो रहेछ, पुरै कोइनमा लुट्नु रहेछ, यिनीहरू धुतारू रहेछन्, यसो सोध्छ नि, नराम्रो सोध्छ नि त। अन्त हामीले बुझ्ने कुरा हो नि त। नर्मली यति खेल्न के भयो, म पनि खेल्छु, तपाईँ पनि खेल्नुहुन्छ, अरू पनि खेल्छन्, यति टाइम पासको लागि। बिग म्याचै बनाएर डिपी लाएर खेलेर यस्तो गर्दा अलि हुँदैन कि। एकचोटि ठिकै छ, हामीले पनि भनेको एकचोटि खेल्नु, सबैको रहर हुन्छ, खेल्नुपर्छ, सबैको रहर हुन्छ, मन लाग्छ, खेल्नुपर्छ, बिग म्याच पनि खेल्नुपर्छ, सबै खेल्नुहोस्। हामी सबैलाई पालो पालो सपोर्ट पनि गर्छौँ, केही भन्दैनौँ। तर यसरी यो बिग म्याच हप्तै पछि महिनै पछि बिग म्याच खेल्ने अनि आयुष र एलिजाको नाम खराब गर्ने, अनि त्यो 62,000 स्कोर आयो, 62,000लाई लागि यत्रो आयुष र एलिजाको नाम खराब हुँदैन? त्यो भए 62,000 त हामीले मागे, हामी आफैले आएर साथ सपोर्ट गर्छौँ त, हामी सबैले आएर गरिदिन्छौँ त नि। मेरो कुरा कस्तो लाग्छ तपाईँहरूलाई होइन, मैले चाहिँ गलत बोले जस्तो त लाग्दैन, तपाईँहरूको कस विचार आफ्नो आफ्नो विचार हो, तर चाहिँ एलिजा आयुषलाई थोरै असर पर्छ क्या यो कुरामा चाहिँ। हामी त के छ सधैँभरि पहिल्यैदेखि नै आयुष एलिजालाई सेभ गरेर आएको मान्छे हो, माया गर्ने मान्छे हो पहिल्यैदेखि नै, तपाईँहरूले माया गर्नुहुन्छ। तर चाहिँ बिग म्याच चाहिँ यसरी डिपी बनाएर फ्यान पेजमा हालेर यसरी गेम खेल्नु त गलतै हो। किन आज अञ्जली खेल्यो, दुई तिनपल्ट खेल्यो, भोलि अर्को खेल्छ, पछि अर्को खेल्छ, अनि मान्छे त पुरै ऊ हुन्छ नि त, नराम्रो सोध्छ मान्छेले पनि, बाहिर हेर्नेले पनि, अनि अर्कै खेल्छ अर्को खेल्छ, अञ्जली खेल्छ हामी खेल्न नआउनु थियो भन्छ। गिफ्टिङ गर्ने मान्छे को? ए आइजेको मान्छे हो। ट्याप गर्ने मान्छे को? ए आइजेको मान्छे नै हो। यत्तिकै खेल्नु न, मन लाग्छ यत्तिकै गेम खेल्नुहोस्, म पनि खेल्छु, तपाईँहरू पनि खेल्नुहुन्छ, जो पनि खेल्नु। तर यसरी डिपी बनाएर फ्यान पेजमै हालेर भाइ बहिनीको फोटो नहाल्नु छ, अनि त्यो फ्यान पेजमै डिपी बनाएर अञ्जलीको बिग म्याच छ आउनुहोस् है भनेर पुरै पोस्टर बनाएर त्यो फ्यान पेजमा हालिरहेछ ल। है मैले डिलिट गर्न लगाइदिएँ कि यो आयुष र एलिजालाई असर पर्छ कि। जो खेल्दा नि हुन्छ नि, खेल्नुहोस् न तपाईँहरू, ऱ्यान्डमली खेल्नुहोस् तपाईँहरू होइन, हामी यहाँ साथ सपोर्ट गर्छौँ यत्तिकै, म पनि खेल्छु यत्तिकै। तर यसरी डिपी बनाएर खेल्यो भने भोलिको दिनमा मान्छेले पनि असर गर्छ कि, बाहिरी मान्छेले पनि ए यो आई जनताहरू त पुरा बिग म्याच खेल्दो रहेछ, हिँड्दो रहेछ, हप्तै पछि बिग म्याच खेल्दो रहेछ भन्छ। ऊ त महिनै पछि भयो त अनि अञ्जलीको त, यो त गलत हो नि त। अनि लाइभमा बसेर धम्की दिएको छ फेरि नराम्रो भन्छ, अनि यो त होइन नि त्यस्तो त, नखेल्नुहोस् बहिनी दिदी बहिनीहरू होइन, एकचोटि खेल्नुहोस्, रमाइलो, सबैको इच्छा हुन्छ बिग म्याच खेल्न लागि होइन, खेल्नुहोस्। हामी आएर आफै आएर साथ सपोर्ट मजाले गरिदिन्छौँ। तपाईँलाई लाइनै हान्न पऱ्यो भने लाइनै हानिदिन्छ बरु आएर खेल्नुहोस् मजाले, बरु बाघ हान्न पऱ्यो भने बाघै हानिदिन्छु म आफै आएर हानिदिन्छु, बाघै हानिदिन्छु बरु। हो।
यो म यस्तो म त्यस्तो, मेरोमा यो आउँछ मेरोमा त्यो आउँछ, त्यो भन्नेतिर जानु हुँदैन नि त। ऊ त्यो भनेको नोक्सान हो नि त, भाइ बहिनीलाई नोक्सान होइन त्यो भनेको। अब त सबै कुराहरू हामीले चाहेको सबै कुराहरू पुरा भएको छ। अब त उनीहरूको कसरी त्यो ब्रान्ड हुन्छ, कसरी अगाडि बढाउने, त्यसलाई चाहिँ अझ कसरी तरिकाले लाने, उनीहरूलाई कस्तो तरिकाले लाने, त्योतिर ध्यान दिनु छोडेर होइन। अब 9 2 3जना मैले मात्र सपोर्ट गरेको, 2 3जना मैले मात्र, लेजेन्डले मात्र सपोर्ट गरेको, जेबीले मात्र सपोर्ट गरेको, त्यो तरिकाले जानु हुँदैन नि त। ब्रडमा बोलेर।
अञ्जलीले यस्तो के पहिल्यैदेखि गाउँबाट निकाला गरे उनलाई, किनभने गाउँमा दुनियाँको ऋण लिएर तिर्न नसकेर, ब्याङ्कबाट लोन लिएर तिर्न नसकेर गाउँबाट सब निकाला गरेको हुन्। यदि मेरो विश्वास लाग्दैन भने सोध्नु सक्नुहुन्छ, अञ्जली त्यही छ, टिकटकमा छ होला, सोध्नुहोस् एकचोटि अञ्जलीको स्टोरी होइन। मसँग सबै एउटा फिल्म, एउटा मुभी बन्छ, एउटा मुभी बनायो भने एउटा मुभी बन्छ कि। तर यति मात्रै हो कि भाइ बहिनीलाई माया गर्छ, सबैले माया गर्छ, सबै माया गर्ने मान्छे हो। म पनि माया गर्छु, तपाईँहरूले माया गर्नुहुन्छ, अञ्जलीले माया गर्छ होला। तर माया गर्यो भन्दैमा त्यही भाइ बहिनीलाई साथ सपोर्ट गर्ने मान्छेको कोइन धुत्ने, बिग म्याच लगाउने, भाइ बहिनीको डिपी लगाएर गेम खेल्ने, कसले दियो अधिकार के भाइ बहिनीको डिपी लगाएर गेम, त्यहाँ गेम एउटा दिप भाइ छ एउटा, उसले डिपी लगाएको छैन, बाँकी सबले डिपी लगाएर त्यहाँ गिफ्टिङ गरिरहेको थिए।
त्यो गलत होइन? मैले एउटा गलत मान्छेलाई एउटा गलत भन्दाखेरि तिमीलाई रिस किन उठ्छ के दुई चारजनालाई? किन रिस उठ्छ क्या तिमीहरूलाई? अनि यत्रो यत्रो भाइ बढेको डिपी लाएर गेम खेल्न कसले अधिकार दिएको उसलाई भन त? किन गेम खेल्न पर्यो? भाइ बढीलाई सपोर्ट गर्छु भन्दै पुरा गिफ्टिङमा पुरा कोइन धुत्दै खाँदै धुत्दै खाँदै मोटाउँदै आफ्नो पकेट भर्ने। के छ अहिलेसम्म हाम्रो? अहिलेसम्म हाम्रो के छ? कुनै हाम्रो युट्युब छ कि अहिलेसम्म? कुनै रियल आइडी छ कि? कुनै हाम्रो फ्यान पेज छ कि? न के छ हामीसँग? केही पनि छैन। ऱ्यान्डमली यत्तिकै सपोर्ट गर्छौँ भाइ बहिनीलाई, यति माया गर्छौँ कि। तर चाहिँ उसले के गर्छ? आफ्नो आइडी बनाएको छ, आफ्नो युट्युबलाई कि सब्सक्राइब गरिदिनु न भनिरहेको छ, आफ्नो युट्युबको ठाउँ बनाएको छ उसले, होइन? बिग म्याच खेलेको छ महिनै पछि। लुट्न आएको यहाँ, लुट्न आएको सबै, माया गर्न आएको, लुट्न आएको। भाइ म त यति मात्रै भनेको कि भाइ बहिनीको बेइज्जत गर्ने काम नगर प्लिज, यो कामबाट रोक। यस्तो काम गरेपछि ठिक हुँदैन, बुझ्यौ नि? तपाईँ सही हुनुहुन्छ तर छोडिदिनु के भाइ रे? होइन, मैले दिदी होइन छोडिदिएको छु कि कस्तो मलाई दुःख लाग्यो कि होइन, बिचरा त्यो भाइ बहिनीले हामीले पनि एकदम माया गर्छ होइन, माया गर्ने मान्छे हो मनदेखि होइन, अहिलेबाट होइन कि माया गर्न लागेको 3 वर्ष भइसक्यो। एकदम जति हामीले भाइ बहिनीलाई माया गर्छ नि, आफ्नो घर फ्यामिलीलाई पनि टाइम दिँदैन, माया गरिँदैन कि आफ्नो आफ्नो फ्यामिलीलाई टाइम। आफ्नो बाउ आमा बाउको विरुद्ध हो त्यो, बाउको विरुद्ध हो त्यो। भाइ बहिनीको डिपी राखेर बिग म्याच भनेर पुरा फ्यान पेजमा हालेर अनि बिग म्याच खेल्ने, तिमीहरूको बाउको विरुद्ध हो? तिमीहरूले मात्र माया गरेको हो? तिमीहरूले मात्र माया गरेछौ भाइ बहिनीलाई? तिमीहरूले मात्रै बनाएको भाइ बहिनी हो? सारा नेपालले के सानो एउटा ट्याप ट्याप गर्नेदेखि लिएर गिफ्टरसम्म कोहीले ट्याप ट्याप गरेर साथ दिएको छ, कोहीले चाहिँ सामानहरू किनेर साथ दिएको छ, कोहीले चाहिँ होइन गिफ्टिङ गरेर साथ दिएको छ, कोहीले भिडियोमा लाइक कमेन्ट सेयर गरेर साथ दिएको छ। हरेक ठाउँमा सबैको आफ्नो आफ्नो ठाउँमा चाहिँ योगदान छ कि, सबैको योगदान छ, एउटाको योगदानले होइन कि, मैले मात्रै होइन, लेजेन्डले मात्रै होइन, म आन्टीले मात्रै होइन, अरू कसैले सबले मिलेर गरेको यो कुरा। सबको नेपालभरिको मान्छेले सबैले योगदान गरेको छ कि उनीहरूलाई आफ्नो कला गला अनि आफ्नो चाहिँ उनीहरूको राम्रो एउटा समाजसेवी गरेको कारणले चाहिँ सबैले मन पारेको कि, यत्तिकै मन पारेको होइन। राम्रो समाजसेवी काम गरेको छ उसले भाइले, त्यो भएर मात्रै उसलाई माया गरेको। तिमीहरू चाहिँ बार बार होइन आइस एलिजाको नाम लिँदै गेम खेल्दै गर्छौ अनि नराम्रो भन्छौ, कुरा काट्दै हिँड्छौ होइन। अरू कुरा काट्ने किन पर्यो? जेबी यस्तो रे उस्तो रे, भूतको यस्तो उस्तो, जेबीले के गरे होइन? के गर्न पर्ने जेबीले अब भन त? तिमीहरूले जेबी सुध्रेको हेर्नु नचाहेको, जेबी सुध्रियो बोल्दैन भनेर तिमीहरूले हेपेको? त्यस्ता फोटो भिडियो बिगार्न हामीलाई नै आउँछ।
67 स्कोर गएको थियो मेरो उयसमा, युट्युबमा भिडियो लगिराखेको छ होइन, गएर हेर। त्यो पनि ट्रिपलमा स्कोर गएको, त्यसमा कति आउँछ? 5 लाख पैसा आउँछ। हँ? चुप लागेर बसे, चुप लागेर बसे, चुप लागेर बसे भाइ, छैन, हुँदैन। एउटा लिमिट, एक लिमिट हुन्छ, लिमिट is cross, एकदम क्रस। कोही पनि नआउनु, तलै बस्नु। म कसैलाई लिँदिनँ भने मलाई जसले यो गरेको यो मान्छे चाहियो मलाई, अनि यो के भन्न खोजेको यो पनि मलाई चाहियो। होइन भनेदेखि यो कुरा नि मैले कहिले भाइ बहिनीलाई कहिले पनि यस्तो कुरामा इन्भल्भ गरेको छुइनँ होइन, यो कुरालाई म गर्छु, याद राख। तिमीहरू सपोर्टर सपोर्टर भनिन्छ, एउटा रियल उयसमा आउने औकात छैन, अनि त्यही मान्छेको ठुल्ठुलो कुरा सपोर्ट तिमीहरूले के गरेको छ? अच्छा, म यता उता हुँदैन
त्यो राजेशको को को फ्रेन्ड छ त्यसलाई नि सेयर गर्नु त, त्यसले नै हामीलाई चोर चोर भनेर हालेको छ, त्यसलाई सेयर गर त खाटेको।
होइन हौ। एकचोटि गेम खेलेर 5 लाख रुपियाँ कमायो भनेको त 5 लाख, 5 लाख कमाउनलाई कति स्कोर जानुपर्छ, कति कोइन आउनुपर्छ? हँ? मैले भाइ र बुहारीलाई सपोर्ट मात्र गरेको, मैले कन्ट्र्याक्ट साइन गरेको छैन कि म गेम खेल्दिनँ या उयो गर्दिनँ भने। यो पर्सनल प्रपर्टी हो कसैको टिकटक? हँ, पर्सनल प्रपर्टी हो टिकटक कसैको कि मैले गेमै खेल्न नहुने?
यहाँ? र यत्रो टाउको दुख्नु पर्ने, यत्रो ताण्डव मचाउनु पर्ने? र मलाई यसको सबै कुरा चाहियो। अनि दुईजनालाई सपोर्ट मात्र गरेको, मैले कन्ट्र्याक्ट साइन गरेको छैन। म के गर्छु के गर्दिनँ, टिकटक चलाउँछु चलाउँदिनँ, म बोल्न आउँछु आउँदिनँ, म उनीहरूको कुरा गर्छु गर्दिनँ, होइन? त्यो मेरो उयो हो। मैले उनीहरूलाई सपोर्ट हिजो पनि गरेको, आज पनि गर्छु, म बाँचुन्जेलसम्म गरि नै राख्छु। त्यो कसैले मलाई भनेर नगर्ने गर्ने यो पनि होइन। र कुन तरिकाले गरेको छु, कसरी गरेको छु, त्यो उनीहरूलाई थाहा छ र मलाई थाहा छ या अरू देख्ने मान्छेलाई थाहा छ। त्यो म यहाँ बसेर भुकिराख्दिनँ क्या, मैले यो गरिदियो ऊ गरिदियो यहाँ उहाँ इधर उधर। हिजो अस्तिदेखि लिएर आएको भनेर पनि सुनेको थिएँ, तिमीहरूले हेरेको पनि थिएन हौ दुईजनालाई, तबदेखि मैले गर्दै आएको, म आएर बोल्दिनँ मात्र थिएँ। धेरै भाषण दिँदो रहेछन्, धेरै लुट्यो फलाना गर्यो, को कोले कति कति लुटायो यहाँ सबैजना हो। अब मलाई को कोले कति कति उयो गर्यो मलाई